तपाईँलाई चाहिँ के लाग्छ, काहीँ ऊ चाहिँ घुर्की लगाएर बसिराखेको छ जस्तो लाग्छ?
त्यस्तो लाग्दैन।
नरुनु नरुनु दिदी, नरुनु नरुनु नरुनु, आफूलाई सम्हाल्नु अब।
उसले नि अलिअलि खाएर गएको थियो अरे। अनि अलिअलि अब त्यहाँ लफडा परेछ। अनि त्यहाँबाट 10:30 बजे ऊ निस्केर हिँडेछ क्या त्यहाँबाट। अनि कसैले नि अब अत्तो पत्तै गरेन। अब दिदीले म जान्छु, मेरो छोरो खोइ होला, म जान्छु, म त जान्छु, खोज्न जान्छु, म बाबुसँग जान्छु भनेर रुनी कराउने गरेछ। उसको मोबाइल, पर्स, घडी जम्मै दिदीको साथमा छ क्या फेरि त्यो।
ए मोबाइलहरू पनि नलिकन हिँडेको?
उसले उहीँ छोडेर अलग छोडेर हिँडेछ क्या उसले। चिन्ता छ नि उसको श्रीमतीलाई, सुरजको श्रीमतीलाई कति चिन्ता छैन त, कति रोइ कराइ हिँडे, मेरो माया नभए पनि बच्चाको मायाले भने पनि आउन पर्ने, मेरो श्रीमान जहाँ भए पनि आउनु पर्ने भनेर रोइरह नि। जहाँ गए पनि उसले घर सम्झेर आओस्, आमालाई नरहोस्, उसको आमा बेहोसै हुन आँटिसक्यो, उसको गाडी भाडै नहोस् न, उसले आमा सम्झेर घरमै जाने कि सधैँ घरमा यहाँ काठमाडौँबाट हिँडेर गोगन पानी पुग्ने, जहिले पनि उसलाई खाएर माथि पनि ऊ त्यसरी हिँडेर पुग्ने।
ए सधैँ घर जाने मान्छे? ए जहिलेकै?
अब समस्या परे नपरे भए त यो जहाँबाट नि आइपुग्ने नै हो, यस्तो खालको मान्छे होइन नि त, त्यही भएर त्यस्तो होइन नि, त्यही भएर सबैलाई पिर भयो।
यत्रो दिनसम्म यसरी बस्ने मान्छे नै होइन। ओहो। इफ उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज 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 तपाईँ जति सक्दो चाँडो तपाईँ परिवारको सम्पर्कमा आउनुहोला, किनभने तपाईँको परिवारले यस्तो अवस्थामा यहाँ खोज्दै आउनु भएको छ यति राति राति पनि होइन। तपाईँको श्रीमती पनि चिन्तित हुनुहुन्छ, उहाँको पनि रुवाबासी छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, हामीले हिजो मात्रै 15-16 वर्षको एकजना बाबु जसलाई चाहिँ बाबाले गेम नखेल भनेर पिट्दाखेरि उनी घर छोडेर हिँडेका थिए होइन, उनी भेटाएको न्युज सम्प्रेषण गरेको हिजो मात्रै हो। फेरि आज पनि एकजना व्यक्ति, उहाँ चाहिँ ठुलै हुनुहुन्छ है, 35 इयर्सको, 34-35 वर्षको हुनुहुन्छ, सुरज रोक्का हो उहाँको नाम चाहिँ। उहाँ गत शनिबार यानि कि मङ्सिर 20 गते शनिबारको दिन चाहिँ बेलुका लगभग 10:30 बजीतिर चाहिँ उहाँ भीमढुङ्गा आफू बसेको स्थानबाट निस्केर हिँडेको अहिलेसम्म बेपत्ता भनेर उहाँको आफन्त अहिले हामीकोमा आउनु भइरहेको छ अफिसमा है। अहिले यो भिडियो रेकर्ड गर्दाखेरि लगभग तपाईँको बेलुकाको 5:30 भएको छ। अघि चाहिँ उहाँको मिसेस पनि आउनु भएको थियो अरे, सुरजजीको मिसेस, तर अब बच्चा सानो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ फिर्केर जानुभएछ। अहिले उहाँको आफन्त हुनुहुन्छ। अब तपाईँले जसरी पहिला पनि भिडियो सेयर गरेर मान्छे भेटाउनको लागि सहयोग गरिदिइराख्नु भएको छ, त्यसरी नै यो भिडियो पनि सेयर गरेर सुरजजी भएको ठाउँमा पुर्याइदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। मैले थाहा पाए अनुसार उहाँहरूले हल्का मलाई इन्फर्मेसन दिए अनुसार चाहिँ श्रीमान श्रीमती बिचमा अलिकति केही खटपट भएको र त्यही न्युले चाहिँ उहाँ निस्केर हिँडेको हो कि भन्ने उहाँहरूको आशंका रहेको छ। नत्र उहाँ काम गर्दै गरेको एकदमै राम्रो नर्मल मान्छे हो र अहिले उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। सो त्यो कारणले गर्दा चाहिँ अहिले श्रीमती पनि चिन्तित हुनुहुन्छ, साथै सब परिवारै चिन्तित भएर सुरजजीलाई खोज्दै आउनु भएको छ। अब हामी के पनि रिक्वेस्ट गर्न चाहन्छौँ भने पक्कै पनि सुरजजी काहीँ न काहीँ त बसिराख्नु भएको होला होइन। सो तपाईँलाई श्रीमतीदेखि रिस उठेको छ अथवा कोहीसँग रिस उठेको छ, निस्केर हिँड्नुभयो, काहीँ बस्नु भएको छ, ठिक छ, तर अहिले सबैजना तपाईँलाई खोजिराख्नु भएको छ। प्लिज एकपल्ट सम्पर्कमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि सुरजजीलाई कसैले चिन्ने अथवा यो फोटोमा देखिएको व्यक्तिलाई काहीँ देख्नु भएको छ भने पनि प्लिज उहाँलाई भनिदिनु होला अथवा उहाँसम्म चाहिँ यो भिडियो सेयर गरेर पुर्याइदिनु हुनको लागि म अनुरोध गर्दै अब चाहिँ डिटेलमा उहाँ कसरी चाहिँ हराउनु भएको थियो भनेर उहाँको आफन्तैबाट म बुझ्दैछु। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। हजुर चाहिँ सुरजजीको ठुलो सानीमा है?
सानीमा।
ए ओके, तपाईँको दिदीको छोरा होइन?
हजुर हजुर, दिदीको छोरा, जेठो छोरा।
कुन छोरा उहाँ? जेठा छोरा।
हजुर
तपाईँले भनेअनुसार थानकोटमा चेकपोस्टमा भन्नुभयो होइन, जुत्ताको काम गरेर बसिराख्नु भएको थियो।
हजुर हजुर, उहाँ काम गर्थ्यो।
ओके।
हजुर, अनि उहाँ सम्धीले बोलाउनु भएको छ, फोन गरेर सम्धिनीलाई, मेरो दिदीलाई, अनि ल छोरा आमा छोरै आउनु भन्नुभएको छ। अनि आमा छोरा ए भीमढुङ्गामा।
कहाँ बोलाउनु भएको? भीमढुङ्गामा?
हजुर हजुर
सम्धिनीहरू चाहिँ भीमढुङ्गा बस्ने।
हजुर हजुर।
के को लागि बोलाएको उहाँलाई चाहिँ?
अनि सरसल्लाह गर्नु पऱ्यो, ल सल्लाह गर्नको लागि आउनु भन्नुभएको छ सम्धीले।
सल्लाह भन्ने मतलब घर आएपछि?
हजुर हजुर, अब छोरी अब ल पठाउने कुरा गर्नु बोलाउनु भयो कि के पो भनेर।
ओके। ए श्रीमती चाहिँ माइतमै बसिराख्नु भएको थियो?
अनि माइतमा बस्नुभन्दा नि नारायण थान बस्छ ऊ त, नारायण थाना बस्थ्यो।
ए ओके ओके। भनेपछि बेग्लै बस्नुहुन्छ उहाँ, श्रीमानसँग बेग्लै बस्नु भएको थियो।
बेग्ला बेग्लै बस्नुहुन्थ्यो, अलग बस्नुहुन्थ्यो।
भनेपछि सम्बन्धमा अलिक मेलमिलाप थिएन।
अब त्यस्तै अलिअलि अलि खान्थ्यो। अनि अलि मेलमिलाप थिएन।
Okay okay. अनि
अनि अब उहाँ सरसल्लाह गरेर भनौँ न बुवाले अब कुरा मिलाउँछु भनेर बोलाउनु भएको थियो होला शनिबार 20 गते हजुर।
त्यो शनिबारको दिन मङ्सिर 20 गते। ओके।
अनि जाँदाखेरि अब उसले नि अलिअलि खाएर गएको थियो अरे। अनि अलिअलि अब त्यहाँ लफडा परेछ। अनि त्यहाँबाट 10:30 बजे ऊ निस्केर हिँडेछ क्या त्यहाँबाट। अनि कसैले नि अब अत्तो पत्तै गरेन। अब दिदीले म जान्छु, मेरो छोरो खोइ होला, म जान्छु, म त जान्छु, खोज्न जान्छु, म बाबुसँग जान्छु भनेर रुनी कराउने गरेछ। अनि पर्दैन खोज्न जान, ऊ यस्तै हो, आउँछ, अब आउनुहुन्छ उहाँ ज्वाइँ आउनुहुन्छ, खोज्न जानु पर्दैन भनेर दिदीले निस्किनु दिनु भएन।
कसलाई?
मेरो दिदीलाई
दिदीलाई चाहिँ?
बाहिर निस्किनु दिनु भएन। अब बेलुकाको टाइम भएर होला।
त्यति बेला चाहिँ के डिस्कस परेर निस्किनु भएछ कि उहाँ?
हजुर हजुर, डिस्कस गरेर निस्केको हो भनौँ, अब ससुराहरूसँग अब यस्तै पऱ्यो होला नि।
ए श्रीमतीसँग डिस्कस परेको? ए ओके।
अनि निस्किनु भएछ। अनि उहाँलाई अब आउला आउला भनेर दिदी त रात कटाउनु भयो, त्यो रात कटाउनु भयो। अनि भोलिपल्ट अब दिदी हेर्दै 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 हिँड्दाखेरि काहीँ भेटेन। अनि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर अब सबजनाले खोजी गर्दाखेरि काहीँ भेट्नै सकेन क्या हामीले।
20 गतेदेखि भनेको त आज त निकै दिन भइसक्यो नि त, होइन त?
एक गते भइसक्यो
1 गते भइसक्यो भनेपछि यति बेलासम्म काहीँ ऊ सम्पर्कमा नि आउनु भएको छैन उहाँ?
आउनु भएको छैन, आएको छैन। उसको मोबाइल, पर्स, घडी जम्मै दिदीको साथमा छ क्या। फेरि त्यो उसले उहीँ छोडेर, अलग छोडेर हिँडेछ क्या उसले।
ए मोबाइलहरू पनि नलिकन हिँडेको? त्यति बेला के उहाँले केही लाइक ड्रिङ्क्सहरू केही गर्नुभएको थियो?
केही गरेको थिएन। त्यो हलुका खाना चाहिँ अब रक्सी खाएको थियो अरे, रक्सी खानु
ए रक्सी चाहिँ हल्का खानु भएको थियो अरे। ए ओके। यहाँ जान्छु उहाँ जान्छु केही नभनिकन हिँडेको?
केही नभनिकन निस्केर हिँडेछ क्या ऊ फुत्त। अनि आमा चाहिँ त्यतिखेर यसो झुपुक्क निदाउनु गएछ। अनि त्यो निदा बेलामा ऊ हिँडेछ क्या, हिँड्दैछ।
हिँडिहाल्यो।
अनि अब दिदी यसो आँखा हेरेर कहाँ होला खोइ त मेरो बाबु भन्दाखेरि आउँछ, आइहाल्छ नि, आउनुहुन्छ सधैँ यस्तै हो भन्दाखेरि अब दिदीले बाहिर निस्किनु दिएन न।
त्यसो भनेको चाहिँ कसले, बुहारीले?
अब त्यहाँ सम्धिनीहरूले भन्नुभयो अरे, बुढी सम्धिनी हुनुभएको रहेछ, सम्धिनीहरूले भन्नुभयो अरे।
ए ओके।
त्यसो भन्दाखेरि छैन हिँड्तासँग कति खोजी गर्छ, कति हेरिसक्यो, कहीँ खेला पर्दैन,
अनि प्रहरीकोमा उजुरी गर्नुभयो?
गरिसक्यो।
प्रहरीले के भन्छ त?
अब के भन्नु उहाँहरूले, अब भेटाएछ, अब हामी थाहा गर्छौँ भन्नुहुन्छ,
तर अहिलेसम्म केही पनि पत्ता लागेको छैन।
पत्ता लागेको छ।
उहाँले फेसबुकहरू टिकटकहरू केही त चलाउनुहुन्छ होला नि त, सोसल साइटहरू त चलाउनुहुन्न?
छोरोले मोबाइल त आमासँग उसको
ए कहीँबाट केही पनि सम्पर्क उहाँको आफ्नो लाइक चिनजान अथवा साथीभाइ कसैसँग उहाँ हुनुहुन्न टचमा?
कहीँ हुनु छैन। अब सब आफूले खोज्ने जय ठाउँ र बुझ्ने जय ठाउँ सब गरिसक्यो, कहीँ छैन।
बच्चा पनि छ उहाँहरूको?
एउटा बाबु छ, एउटा नानी छ।
ए त्यो चाहिँ बुहारीले नै राखिरहेछ, बुहारीले नै पालिरहेछ?
हजुर हजुर हजुर।
ए ओके। अनि अघि चाहिँ बुहारी पनि आउनु भएको थियो भन्नुभयो होइन?
बुहारी पनि आएको थियो, उसको बच्चा त्यहाँ माथितिर हामी धेरै बेर अल्मल्यो। अनि अब यहाँ आइयो। अनि उसको बच्चा सानो छ नि त, फेरि अर्का रुममा छोडेर आएको बच्चा। अनिखेर ऊ बच्चा रोएपछि ऊ रुँदै कुद्यो क्या।
ए फेरि गइहाल्यो भनेपछि उसलाई पनि अहिले चिन्ता छ।
चिन्ता छ नि उसको श्रीमतीलाई, सुरजको श्रीमतीलाई कति चिन्ता छैन त, कति रोइ कराइ हिँडे, मेरो माया नभए पनि बच्चाको मायाले भने पनि आउन पर्ने, मेरो श्रीमान जहाँ भए पनि आउनु पर्ने भनेर रोइरह नि।
अनि के भन्छ, अघि पनि त्यही भनेरै आउनु भएको थियो होइन? पहिला अब डिस्कस पर्यो, रिसाएको बेलामा जे जे भना भन भए पनि अहिले श्रीमान नहुँदा चाहिँ उहाँले पनि खोजिराख्नु भएको छ होइन?
अनि भयो, कति रोएर हिँडे नि, खोजिरह नि। उसको श्रीमतीले खोजेर रुँदै हिँडिरह त, हिँडिरह। अब त्यो नानी सानो भएर चाहिँ अनि ऊ जानु पऱ्यो क्या, त्यस्तै समस्या परेर गएको मात्रै हो, नत्र बस्थ्यो।
ओके। अब तपाईँको छोरा होइन, अब सानीमा भनेपछि दिदीको छोरा आफ्नो पनि छोरा नै हो होइन?
हजुर हजुर, हो नि, मेरो नि छोरा त हो त्यो,
कतिको थियो तपाईँसँग चाहिँ कनेक्सन हुन्छ नि, लाइक सम्बन्ध कस्तो थियो उहाँसँग तपाईँको चाहिँ पर्सनल हिसाबले?
राम्रो थियो। अब पहिला राम्रो थियो, अब एकदम माया गर्थ्यो, कति मायामा थियो। अब अहिले कहाँ कहाँ
अहिले पनि जे भए पनि अब आफ्नो छोरा जस्तो हो नि त होइन? तपाईँको आँखा रसाइराखेको छ एउटा आमा भएर, यत्रो ठुलो भएको छोरा त्यही पनि अब दुधे बालक पनि होइन, समस्या आफ्नो ठाउँमा होला, तर जे भए पनि आफ्नो छोराको माया त लाग्छ नि त होइन दिदी?
लगाइहाल्छ नि।
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
जहाँ गए पनि उसले घर सम्झेर आओस्, आमालाई नरहोस्, उसको आमा बेहोसै हुन आँटिसक्यो।
हो र?
अनि त्यही भएर पो त
कति वर्षको हुनुहुन्छ उहाँको आमा चाहिँ?
भयो नि। अहिले सब 60 वर्ष जति हुन
60 वर्षको। ए
लागिसक्यो। आमा चाहिँ बेहोसै होला जस्तो भइसक्यो नि रुँदा रुँदा।
रुँदा रुँदा नि नभेटेर भनेपछि त सबैजनाको बिजोग पो भएछ त है?
हो नि, सबको बिजोग भए नि। अब यहाँ भाइहरूलाई कति पीडा भइरह, बाआमालाई कति पीडा भइरह, आमालाई सम्हाल्ने घरमा कान्छी बुहारीहरू समातेर राखिरह, धेरै पीडा भइरह नि।
उहाँ अहिले हिँड्न सक्ने अवस्थामा पनि हुनुहुन्न होला।
के को अन्न खुवाउनै सकेको छैन बाबु, हिँड्दैबाट हिँड्न सक्ने अवस्थामा छैन।
ए छोरा हराएकोदेखि खानै खाएको छैन?
अह, पानी त खुवाउन सक्दैन,
आमै बिचरा।
पानी खुवाउन नि सकेको छैन।
पहिला पनि यसरी निस्केर हिँड्ने यस्तो केही थियो?
त्यस्तो थिएन।
त्यो अरू केही समस्या त छैन नि उहाँलाई होइन?
उसलाई केही समस्या छैन,
दिमागमा अथवा फिजिकल्ली मेन्टल्ली केही प्रब्लम त छैन नि उहाँलाई?
केही छैन उसलाई।
अँ
अलिकति उसको बानी भन्नु निसा खाने, अनि निसा खाए पनि उसको गाडी भाडै नहोस् न, उसले आमा सम्झेर घरमै जाने कि सधैँ घरमा यहाँ काठमाडौँबाट हिँडेर गोगन पानी पुग्ने, जहिले पनि उसलाई खाएर माते पनि ऊ त्यसरी हिँडेर पुग्ने।
अँ अँ अलिअलि। ए सधैँ घर जाने मान्छे? ए जहिलेकै? अह।
अब अहिले यत्रो दिन भयो न सम्पर्क आउँछ न केही खेला पर्छ।
भनेपछि त बा काहीँ केही अभर पो पर्यो कि केही भयो कि भन्ने पनि त एउटा शङ्काको कुरा रह्यो नि त होइन त?
त्यही त भएर त आत्यो त हामी त। अब हेर्नु न, अब काहीँ यस्तो खोजी हिँड्दाखेरि काहीँ खेला परेको छैन।
अँ। उहुँ।
अनिखेर अब हामी त त्यसमै चाहिँ अनुसन्धान भइयो नि त, यति गर्नु पाए त तैपनि भेटिन्छ है भन्ने धेरै आशमा चाहिँ यो गरेको हो नि त।
भेटिन्थ्यो कि भनेर। अँ। ओके। त्यही त, अब रिस भनेको 2-4 दिनलाई हुन्छ, फेरि उहाँ केटाकेटी होइन, होइन?
त्यही त नि, हो नि।
ठुलो मान्छे हो, बुझ्न सक्ने मान्छे हो नि त।
फेरि त्यस्तो रिस अनाख लिने मान्छे नै होइन
अँ। श्रीमतीसँग रिसाए पनि त आमा भएको ठाउँमा त सधैँ पुगिराखेकै मान्छे होइन त?
त्यस्तो। उसले त आमा भाषा त ऊ त जहाँबाट पनि काठमाडौँदेखिबाट भनिहाल्यो नि, हिँडेर पनि उसले घर सम्झेरै जाने हो क्या।
अनि अहिले एक्कासी यसरी यत्रो दिनसम्म, ल 1-2 दिन त काहीँ बाहिर बस्यो ठिक छ होइन, तर अब यत्रो दिनसम्म पुरै सम्पर्क विहीनै हुँदा त अर्को शङ्काको घेरा पनि आइपुग्यो नि त यहाँ त होइन त?
हो नि, आइपुगिसक्यो त हो नि। अनि त्यही भएर अब
कोहीसँग दुश्मनी झगडा त्यस्तो केही थियो?
त्यस्तो केही थिएन,
मतलब कसैले बा अप्ठ्यारोमा पार्यो कि हुन्छ नि केही गर्यो कि भन्नको लागि?
केही थिएन। अब त्यस्तो चाहिँ केही थिएन।
तपाईँलाई चाहिँ केही पनि थाहा थिएन?
त्यस्तो मलाई थाहा हुन्छ, उसको बारेमा जम्मै मलाई थाहा हुन्छ, जम्मै भन्छ।
ए भन्छ भन्न चाहिँ उहाँले भन्नुहुन्थ्यो?
उसको आमालाई र मलाई बराबर माया गर्छ कि उसले, माया गर्छ।
ए ओके, त्यही त,
अब अहिले यहाँ उहाँ अत्तो पत्तो केही छैन।
त्यसले गर्दा झनै गाह्रो भयो है।
अब गाह्रो त कति भए भए नि,
तपाईँलाई चाहिँ के लाग्छ, काहीँ ऊ चाहिँ घुर्की लगाएर बसिराखेको छ जस्तो लाग्छ?
त्यस्तो लाग्दैन,
नरुनु नरुनु दिदी, नरुनु नरुनु नरुनु, आफूलाई सम्हाल्नु। अब आउनुहुन्छ, भेटिन्छ, नरुनु। कोहीसँग झै झगडा त्यस्तो त थिएन नि, दुश्मनीहरू त होइन?
कोही थिएन।
कहीँनिर गएर बस्नु भएको छ भनेदेखि त भिडियो हेरेपछि आउनु होला नि त।
अब समस्या परे नपरे भए त यो जहाँबाट नि आइपुग्ने नै हो, यस्तो खालको मान्छे होइन नि त।
अँ, यत्रो दिनसम्म यसरी बस्ने मान्छे नै होइन।
त्यही भएर त्यस्तो होइन नि, त्यही भएर सबैलाई पिर भयो,
ओहो। बा कसैले केही गर्यो कि भन्ने खालको पनि भयो होइन?
त्यस्तो पिर भयो नि, अब धेरै पिर भयो नि,
फेरि राति 10:30 बजी भनेको त धेरै नै राति हो नि त होइन?
हो नि।
अन्त हिँड्दै गर्दा बा कसैले केही गर्यो कि भन्ने पनि डर भयो होइन?
त्यो उसको ससुरालीबाट चाहिँ त्यो रोडमा आएको चाहिँ हामीले देख्यो कि अहिले हामीले सिसी क्यामेरा हेरेर आइयो,
अँ। ए अँ। क्यामेरा हेर्दाखेरि चाहिँ त्यहाँदेखि उता चाहिँ देखिएन क्यामेरा?
त्यहाँबाट यता लायो उता लायो केही देखेन।
त्यो मतलब ठाउँ ठाउँमा त्यसको त्यो साइड साइड जताबाट बाटो जान्छ नि त्यतातिरको सिसी क्यामेराहरू चेक गर्नु भएन?
त्यो चेक गर्दाखेरि अब एक ठाउँको चाहिँ गरेर हेरेको, अनि अर्को ठाउँमा नभएको होइन बाबु।
भेटिएन है। अब उहाँ काहीँ हामी आशा गरौँ उहाँलाई सकुशल होइन, राम्रो जस्तो अवस्थामा उहाँ निस्किनु भएको थियो त्यस्तै अवस्थामा जति सक्दो चाँडो भेटियोस् होइन।
हजुर
यदि उहाँ अब रिसैले काहीँ बस्नु भएको रहेछ घुर्की लगाएर, अथवा मान्छेको मन त हो होइन, मन दुखेर काहीँ ल ठिकै छ नि त भनेर हो यसरी बस्नु भएको रहेछ भने यो भिडियो पक्कै पनि उहाँले हेर्नुहुन्छ होइन।
हजुर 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 हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ एउटा आमा भएको हिसाबले?
अब
तपाईँको हुन त कति कुराहरू नभनेरै पनि व्यक्त भइसकेको छ, तपाईँको आँसुले देखाइसकेको छ कति पीडामा हुनुहुन्छ, कति पिर छ, कति चिन्ता छ, कति माया छ उहाँप्रति भनेर होइन।
हजुर छ नि,
झन् आमाको हालत त तपाईँले भनिहाल्नुभयो, हिँडेको दिनदेखि खाना खाएको छैन भनेर होइन।
छैन नि, छैन।
अनि उहाँलाई के भन्न चाहनुहुन्छ लाइक यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने?
अब बाबुलाई जहाँ भए पनि अब अरूको माया नभए नि छोरीको र आमाको लागि भए पनि ऊ जहाँ भए पनि आइपुगोस् भन्न चाहन्छु।
ओके, हामी पनि यही कामना गर्न चाहन्छौँ। सुरजजी अब कस्तो अवस्थामा हुनुहुन्छ हामीलाई थाहा छैन है। उहाँहरूले भनेको अनुसारले एउटा कुरा घरको फ्यामिलीसँग रिसाएर अलिकति पर्सनल टाइम स्पेस मेन्टेन गरेर चाहिँ बाहिर कतै बसिराखेको हो कि भन्ने एउटा शङ्काको कुरा भयो भने, अर्को फेरि कहिले त्यसरी छोडेर नहिँड्ने होइन, श्रीमतीसँग बाहिरै बसे लाइक अलग्गै भए पनि आमाकोमा जहिले पनि पुग्ने मान्छे यत्रो दिनसम्म, अब यत्रो 10 दिन 11 दिनसम्म चाहिँ घरै नजाँदाखेरि चाहिँ बा काहीँ कतै केही भयो कि भन्ने पनि आशंकाको कुरा आइसकेको छ यहाँ होइन। हामी आशा गरौँ, अघि पनि भने मैले, उहाँलाई सकुशल यस्तो राम्रो मान्छे हुनुहुन्छ, तपाईँले फोटोमा देखिसक्नुभयो होइन, जस्तोको तस्तै भेटियोस् ताकि उहाँको श्रीमती, उहाँको दुईवटा बच्चा रहेछ, सानो सानो बच्चा होइन, सो उहाँहरूलाई दुःखको खबर हामीले सुनाउनु नपरोस्, उहाँहरूले सुन्न नपरोस्, जति सक्दो चाँडो भेटियोस्। र इफ उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज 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 तपाईँ जति सक्दो चाँडो तपाईँ परिवारको सम्पर्कमा आउनुहोला, किनभने तपाईँको परिवारले यस्तो अवस्थामा यहाँ खोज्दै आउनु भएको छ यति राति राति पनि होइन। तपाईँको श्रीमती पनि चिन्तित हुनुहुन्छ, उहाँको पनि रुवाबासी छ। अब सानी आमाको हालत देखिहाल्नुभयो, आमाको हालत सुनिहाल्नुभयो तपाईँले, कहिलेदेखि खाना खानु भएको छैन तपाईँ हिँडेको दिनदेखि भनेपछि होइन, यहाँ तपाईँ एकजना नहुँदाखेरि कति धेरै गाह्रो भइरहेको छ। तपाईँ यत्रो ठुलो मान्छे हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँ जति सक्दो चाँडो सम्पर्कमा आउनुहुन म अनुरोध गर्न चाहन्छु। र बाँकी के हुन्छ इफ हामीले भेट्यौँ अथवा सम्पर्कमा आउनुभयो भने हामी यसको अपडेट पनि राख्नेछौँ। अहिलेको लागि बिदा हुन चाहन्छौँ। तपाईँले यो भिडियो जति सक्दो सेयर गरेर सुरजजी भएको ठाउँमा पुर्याइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
फोन नम्बर नि हाल्नुपर्छ होइन?
फोन नम्बर, तपाईँहरूको नम्बर दिनु, उहाँले सरले साइडमा लगाइदिनुहुन्छ है। हुन्छ, हस् हस्, thank you.
हस्, धन्यवाद।